तर राज्यले जे पनि गर्न मिल्छ, कोही व्यक्तिलाई निरीह बनाउने हिसाबले, थलै पार्ने हिसाबले यसरी मुद्दा लगाइरहन मिल्छ यसरी राज्य?
मिल्दैन। त्यसैले अब यो नेपाली जनताको कसीमा यो सबै कुराको लेखाजोखा भइराखेको छ।
यहाँ त मिल्यो, फेरि यहाँ त देखियो।
हामी आत्तिएका छैनौँ। राज्यले अभियोजन गरेको हो, अभियोजन गर्दाखेरि सके जति बल लगाएको छ, त्यसैले अब चार ठाउँमा अरू ठाउँमा मुद्दा लगाएको छ। यो राज्यको बल हो, राज्यले आफ्नो बल प्रयोग गर्न पाउँछ, तर न्यायालय भनेको न्याय निसाफ दिने ठाउँ हो। त्यसैले न्यायालय भनेको राज्य आफ्नो पकडमा पार्छु भनेर पनि पार्न सक्ने ठाउँ होइन। हामीले डे वानदेखि भनिरहेका छौँ, अदालतमाथि पनि हस्तक्षेप बन्द गर्नुपर्छ। अलिअलि अलिअलि हात लाउन खोजिरहेको छ, तर त्यो हस्तक्षेप बन्द गर्नुपर्छ। जति बेलासम्म अदालतमा मुद्दा दर्ता भएको थिएन, त्यो बिचमा धेरै हामीले आन्दोलनहरू गऱ्यौँ, धेरै सडक आन्दोलनहरू गऱ्यौँ, हरेक ठाउँमा हामीले विद्रोहहरू गऱ्यौँ, हरेक ठाउँमा हामीले चाहिँ सरकारसँग प्रश्नहरू गऱ्यौँ। त्यति बेलामा अदालतलाई प्रभावित पार्न खोज्यो यहाँ त्यहाँ भन्ने खालको धेरै कुराहरू पनि उठेको थियो। जति बेलासम्म अदालतमा मुद्दा दर्ता भएको थिएन, त्यो समय भनेको चाहिँ सरकारले आफ्नो कस्टडीमा राखेको हो। एउटा व्यक्तिलाई अनुसन्धान गर्छु भनेर सरकारले आफ्नो कस्टडीमा राखिरहेको अवस्था थियो। हामीले न्यायमा सघाउँछौँ। मेरो पार्टी सभापतिले भन्नुभएको थियो, न्यायमा सघाउँछु म, के चाहिएको छ म गर्छु, म सम्पूर्ण न्यायले बोलाएको अवस्थामा म उपस्थित हुन्छु, अनुसन्धान गर्दा चाहिएको कुरा दिन तयार छु, बोलाएको समयमा म उपस्थित हुन्छु भनेर भन्दाखेरि पनि उहाँमाथि जसरी होइन हिरासतभित्रै राख्नुपर्छ भनेर जसरी राज्य पक्षबाट एउटा चाहिँ नि ढिपी कसेको भन्छु म, किनभने उहाँहरूसँग त्यो तिनवटा आधारको बारेमा पनि हामीले काफी चर्चा गरिसकेका छौँ। प्रमाण नष्ट गर्ने आधार पनि थिएन, भाग्ने आधार पनि थिएन, होइन, उहाँले बाहिर निस्केर केही अर्को अपराध घटाउने पनि होइन। यस्तो उहाँले सघाउँछु भनेर एउटा चाहिँ नि 11 लाख चान्चुन मतदाताको आवाज बोक्ने नेतृत्वले म सघाउँछु, कुनै पनि कुरा सल्टाउनलाई मद्दत पुर्याउँछु भन्दाखेरि पनि उहाँमाथि जसरी हिरासतभित्र राख्ने एउटा चाहिँ नि दुष्प्रयास गरिएको थियो राज्य पक्षबाट, त्यहाँ हाम्रो खबरदारी थियो, त्यहाँ हाम्रो प्रश्न थियो। त्यसैले हामीले आन्दोलनहरू गऱ्यौँ, हामीले सडक आन्दोलनहरू पनि गऱ्यौँ। तर अब जुन दिनबाट अदालतमा मुद्दा दर्ता भयो त्यस दिनबाट हामीले अदालतको कुनै पनि प्रक्रियामा हामीले हस्तक्षेप गरेका छैनौँ। हामीले त्यही दिनबाट भनेका थियौँ, अदालतको सम्पूर्ण आदेशहरू हामी मान्छौँ, निर्णयहरू मान्छौँ र न्यायलाई सघाउँछौँ। अदालतमा आएपछि हामीलाई विश्वास एकदमै, त्यतिखेर पनि हामीले भनेका थियौँ अदालतसँग विश्वास छ, आज विश्वास कायम भएको छ। अदालतमाथिको विश्वास अलिअलि नेपाली जनतामा के होला के होला भन्ने प्रश्न पनि थियो मनमा, तर आजको यो आदेशले चाहिँ नि अदालतमाथि विश्वास गर्न सकिन्छ है भन्ने किसिमको सन्देश पनि प्राप्त भयो जस्तो लाग्छ मलाई।
ओके, मैले एक भने 5 चरण तपाईँले पार गर्नुपर्छ, अझै 4 ठाउँमा तपाईँहरूमाथि मुद्दा दर्ता हुँदैछ। अब यसपछिको सिधै काठमाडौँमा तपाईँहरूको माथि मुद्दा दर्ता छ होइन, सम्भवतः भोलि उहाँलाई काठमाडौँ लगिँदैछ। यो बिचमा मैले सोध्न चाहेको, अब यहाँका केही नजिरहरू सबै ठाउँमा लागू हुन्छ जस्तो पनि लाग्छ, सम्पत्ति शुद्धिकरणको केस के हुन्छ भन्ने प्रश्नहरू छन्, अनि सङ्गठित अपराधलाई कसरी लिन्छ, यही सहकारीको विषयबाट मात्र उहाँले धरौटीमा रिहाई हुनुभएको हो कि के, यी प्रश्नहरू तपाईँले जवाफ दिनुहोस् न।
अब अन्य अदालतको प्रक्रियाको बारेमा हामीले भन्ने ठाउँ केही पनि हुँदैन। अदालतको आफ्नो क्षेत्राधिकार हो, अदालतले आफ्नो हिसाबले तथ्य प्रमाणहरू प्राप्त के के हुन्छ, बसमा के के कुराहरू निस्किन्छ, ती सबै कुराहरूलाई सुनेर अदालतले आफ्नो काम गर्छ। अब कास्कीको सकियो, अब अन्य जिल्लाहरूमा पनि यस्तै नै प्रक्रिया हुन्छ। त्यसैले अब अदालतले भोलि के गर्ला, अन्य अदालतमा के होला भन्ने कुरामा अहिले अब हामीले प्रेडिक्ट गर्न पनि मिल्दैन र त्यो कुरा हामीले भन्न पनि नभनौँ, किनभने हामीले अपेक्षा गर्न सकिन्छ राम्रो होस्, एकदम पारदर्शी होस्, निष्पक्ष होस्। हामीलाई हाम्रो पक्षमा भन्दा पनि निष्पक्ष चाहिएको छ। निष्पक्ष हुँदाखेरि हामीलाई थाहा छ हाम्रै पक्षमा आउँछ, किनभने अघि भर्खर पनि हामीले सभापतिज्यू निस्किँदा निस्किँदै पहिलोचोटि हामी जब आदेश भयो, त्यो आदेश सुन्ने बित्तिकै पहिलोचोटि भेट्दाखेरि उहाँले के भन्नुभयो भने, सोबिताजी मैले एउटा गलत गरेको छैन, त्यसैले न्यायको पक्षमा हुन्छ, सबै कुरा ठिक हुन्छ भनेर भन्नुभएको छ। त्यस कारणले पनि हामी आत्तिएका छैनौँ। राज्यले अभियोजन गरेको हो, अभियोजन गर्दाखेरि सके जति बल लगाएको छ, त्यसैले अब चार ठाउँमा अरू ठाउँमा मुद्दा लगाएको छ। यो राज्यको बल हो, राज्यले आफ्नो बल प्रयोग गर्न पाउँछ, तर न्यायालय भनेको न्याय निसाफ दिने ठाउँ हो। त्यसैले न्यायालय भनेको राज्य आफ्नो पकडमा पार्छु भनेर पनि पार्न सक्ने ठाउँ होइन। हामीले डे वानदेखि भनिरहेका छौँ, अदालतमाथि पनि हस्तक्षेप बन्द गर्नुपर्छ। अलिअलि अलिअलि हात लाउन खोजिरहेको छ, तर त्यो हस्तक्षेप बन्द गर्नुपर्छ।
तर राज्यले जे पनि गर्न मिल्छ, कोही व्यक्तिलाई निरीह बनाउने हिसाबले, थलै पार्ने हिसाबले यसरी मुद्दा लगाइरहन मिल्छ यसरी राज्य?
मिल्दैन। त्यसैले अब यो नेपाली जनताको कसीमा यो सबै कुराको लेखाजोखा भइराखेको छ।
यहाँ त मिल्यो, फेरि यहाँ त देखियो।
यसलाई यसरी बुझौँ, राज्य निर्मम हुन्छ, राज्य एकदमै निर्मम हुन्छ।
यो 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 समयले देखाउँछ
सके जति न्याक्न खोज्छ उसले, सके जति आफ्नो बल प्रयोग गर्न खोज्छ। राज्य भनेको शक्ति हो, शक्तिले सकेसम्म आफूले न्याक्न खोज्छ, तर त्यसलाई चाहिँ होइन है तिमीले यसो गर्न पाउँदैनौ भनेर भन्ने चाहिँ न्यायालय हो। त्यही भएर उसले चाहिँ सबै कुरालाई तुलामा जोखेर के न्यायपूर्ण हुन्छ त्यो फैसला गर्ने काम न्यायालयले गर्छ।
जस्तो माननीयज्यू, अब संसद पद रवि लामिछानेलाई निलम्बन गर्दै गर्दा यो चाहिँ भएन, अलिकति बलमिच्याइ भयो भनेर तपाईँले विरोध गर्नुभएको थियो। अब के हुन्छ भन्नुहोस् त? धरौटीको प्रक्रियाहरू यसरी खुल्दै गयो भने यो मुद्दा किनारा लाग्न त समय लाग्छ, तर उहाँको सांसद पदको विषय के रहन्छ?
अब उहाँको संसद पदको विषयमा एकचोटि अब निलम्बनको पत्र आइसकेको छ। अब अन्य 4 जिल्लामा पनि यो मुद्दाहरू चलि नै रहेको छ। हामी त्यो सबैको प्रक्रियाहरू हामी हेर्छौँ, सबै काम कारबाही सकियोस्
सबै ठाउँको काम कारबाही सकियोस् पहिला, होइन?
जस्तो यो सबै ठाउँबाट खुल्नुपर्छ, बाटो खुल्नुपर्छ कि के हुन्छ?
त्यस पछाडिबाट त्यो प्रक्रियाको विरुद्धमा जान्छौँ।
जस्तो तपाईँहरूले एकचोटि होइन अदालतको ढोका पनि ढकढकाउँछौँ, किनभने एकजना मान्य त अहिले पनि भ्रष्टाचार मुद्दा को चाहिँ ठहर हुँदाहुँदै पनि संसदमै हुनुहुन्छ। त्यो हिसाबले पनि उहाँ त बल्ल आरोपित मात्रै हो, त्यो कारणले खुल्नुपर्छ भनेर तपाईँहरू केसमा पनि लड्ने तयारीमा हुनुहुन्थ्यो कि यही?